नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतका अनुसन्धान केन्द्र र अनुसन्धान कार्यक्रमहरूले विभिन्न अनुसन्धान क्रियाकलापहरू सँगसँगै कृषि बालीहरूको जातीय विकास पनि गर्छन्। यसैगरी यी निकायहरूले निर्दिष्ट बालीहरूको प्रजनन बिउ समेत उत्पादन गर्छन्। दैलेख जिल्ला स्थित बागवानी अनुसन्धान केन्द्र यीमध्ये एउटा हो। केन्द्रले हाल केराउको जातीय विकासका लागि अनुसन्धान र परीक्षण सञ्चालन गरेको छ। यो परीक्षण र अनुसन्धान सन् 2011बाट सुरु भएको हो। विकसित गरिएका 100 मध्ये तुलनात्मक रूपमा राम्रा देखिएका 10वटा जातहरू हाल परीक्षणमा छन्। यीमध्ये पनि 3वटा प्रकारहरू विशेष रूपमा राम्रा पाइएका छन्। यी तीन खालका केराउहरूको उत्पादकत्व देशका सबै भौगोलिक अवस्थितिहरूमा उच्च पाइएको छ। यी जातहरूलाई उन्मोचनको प्रक्रियामा लैजाने तयारी केन्द्रको छ। हाल नेपालमा सिक्किम लोकल र अर्केल गरी दुई प्रकारका केराउहरूको खेती प्रचलन 90% छ। बाँकी 10% अन्य स्थानीय जातहरूको खेती हुने गरेको छ। उन्मोचन उन्मुख रहेका नयाँ जातहरू हाल खेती हुने गरेका केराउहरूको तुलनामा बढी उत्पादकत्व र स्वाद भएका छन्। उन्मोचनपछि नेपाली किसानहरूले केराउ खेतीका लागि थप जातहरूको छनौट सुविधा हासिल गर्नेछन्।
यो जुन केराउ छ, यो केराउको 2011मा र 12मा यो केन्द्रमा क्रस गरेको थियो। एक आपसमा भेराइटी क्रसिङ गरेर निकालेको थिए। त्यो बेलामा 12-13मा विभिन्न क्रसिङ लाइनहरू थियो। ती क्रसिङ लाइनहरूलाई 2 वर्ष हेरेर फिल्डमा कुन भेराइटी राम्रो छ त्यो भेराइटीलाई हामीले विभिन्न एङ्गलबाट कोषको माने कोसाको लम्बाइ कस्तो छ, कोसामा कति दाना छन्, कोसामा खानालाई कस्तो हुन्छ, बिरुवाको उचाइ कति हुन्छ हैन, बिरुवा कोसा फलिसकेपछि कोसालाई कहिले खान योग्य हुन्छ, कति दिनसम्म खाने जाने हुन्छन्, त्यसपछि कोसालाई कति मल खाद दिने, कोसालाई कति तपाईको कति दूरीमा लगाउने, यी कुराहरूलाई हामीले लगातार रूपमा अनुसन्धान गर्दै आछौँ। र त्यो मल खादको त्यसपछि तपाईको दूरीको अनुसन्धान हामीले पहिले नै यहाँ गरिसकेका छौँ। मल खादको कोसाको यो गर्दाखेरिमा हामीले 30 नाइट्रोजन, 40 फस्फोरस, 40 पोटास केजी प्रति हेक्टरको दरले हामीले अनुसन्धानमा पाएको थियौँ। र त्यसरी गर्दै रोपाइको दूरी बिरुवादेखि बिरुवा 25 सेन्टिमिटर र झारदेखि झारको दूरी 75 सेन्टिमीमा लगाउँदै लगाएको हेर्दाखेरिमा राम्रो पाएको थियौँ। र अब त्यो अनुसन्धान सकेपछि यो जातीय विकास क्रममा हामीले पहिला सुरुवाती भन्छ आइइटी इनिसियल इभ्यालुएसन ट्रायल होइन गरेर त्यसबाट सिलेक्सन भएका राम्रा जातहरू 10वटा भेराइटी हामीले डिजिपी गार्डन पी भन्छ कि गार्डन पी होइन भेराइटीहरू यो को सिलेक्सन गरेर हामीले अहिले सिबिटी समन्वयित जातीय परीक्षण भन्छ त्यसलाई, कोअर्डिनेटेड भेराइटी ट्रायल अङ्ग्रेजीमा, ती भेराइटीहरू यहाँ हामीले परीक्षणको लागि लगातार लगाएका छौँ। त्यो जिडिपी 1 देखि 1, जिडिपी 2, जिडिपी 3, जिडिपी 4, जिडिपी 5, जिडिपी 6, जिडिपी 7, जिडिपी 8, जिडिपी 9, जिडिपी 10 र ती भेराइटी पहिला सिफारिस भएको भेराइटी सिक्किम लोकल र अर्केल जातसँग कस्तो छ यी जातहरू, त्यसको पनि तुलनात्मक अध्ययन हामीले दुईटा राखेर यसको तुलनात्मक अध्ययन पनि गरिरहेछौँ। यसो हेर्दाखेरिमा यी जातहरूमध्ये सबभन्दा राम्रो उत्पादन दिइरहेकोमा जिडिपी 5 र जिडिपी 9 र 8 पनि त्यत्तिकै राम्रा छन्, 7 पनि राम्रा छन्, 2 पनि राम्रा छन्। राम्रा त सबै राम्रो, किन हामीले पहिले नै राम्रा यो इभ्यालुएसन ट्रायलबाट आइटीबाट सिलेक्सन गरेर ल्याएको हुनाले अरू सबै जात राम्रा छन्। र तीमध्येमा पनि जिडिपी 5 र जिडिपी 8, 9 राम्रा पाएका छन् र राम्रा पाएको जातहरूलाई यसपालि हामीले नेपाल सरकारको जातीय रिलिजमा नेसनल सिस्टममा के अरे राष्ट्रिय प्रणालीमा यो जातलाई प्रपोजल लेख्दैछौँ र सम्भवतः यो वर्ष नभए अर्को वर्ष यो जात नेपालको जस्तो पहिला अहिलेसम्म हामी बाहिरका जातहरूमा डिपेन्डेन्ट थियौँ, सिक्किम लोकल, सिक्किमबाट लोकल ल्याएको भेराइटीमाथि थियो, भनौँ न त्यही जातहरू किसानले खेतीबारी गरिरहेको थियो। अनि अर्को अर्केल थियो, अर्केल पनि त्यो बाहिरको जात हो, विदेशबाट ल्याएको जात हो, ती जातमाथि डिपेन्डेन्ट थियो। अबदेखि नेपालका किसानहरूले नेपालमै विकास गरिएको जातहरू पाउनेछन् र त्यसको लागि हामीले त्यो एकदम भरपर्दो प्रयास गरिरहेछौँ। यस वर्ष न त अर्को वर्ष नेपालकामा विकास गरिएका आफैले क्रसिङ गरेर निकालेका जातहरू किसानले पाउनेछन् र त्यसको उत्पादन भएको हाम्रो नेपाली मार्केटमा दानादेखि लिएर केराउको बिउसम्म पनि र इभेन झोलसँग खाने केराउको सुकेको दाना पनि हामीले पाउनेछौँ। यसरी सरसर्ती हेर्दाखेरिमा यो अघि नै मैले भनेअनुसार जिडिपी 5 र जिडिपी 9 र जिडिपी 8 यी किन राम्रो भनेको भने यो खानामा पनि मिठो, फलाइमा पनि अति उत्तम र उत्पादनमा पनि मध्यम टाइपको, जुन हामीले कस्तो भने सिक्किम लोकलसँग तुलना गर्दाखेरिमा सिक्किम लगाएपछि ढिलो फल्ने हैन, ढिलो फल्ने, अग्लो हुने, धेरै अग्लो हुने बुट्टा र त्यसलाई थाक्रो ठुलो ठुलो थाक्न चाहिने र ठुलो ठुलो थाना चाहिने र एउटा पाउडरी मिल्डु जात रोग भन्ने हुन्छ, खराने रोग, त्यसमा अलिकता बढी लाग्ने भएको हुनाले त्यसको तुलनामा ले हामीले सिफारिस गरेको जातमा अलिकता रोग किरा कम लाग्ने र फलाइ पनि सिक्किम लोकलको जस्तो र सिक्किम लोकलभन्दा छिटो फल्ने र कोसाको सङ्ख्या पनि सिक्किम लोकल जस्तै, दाना पनि त्यस्तै, खानामा मिठो कि सिक्किम लोकलभन्दा। त्यस हिसाबले अबको दिनमा हामीले विकास गरेको जिडिपी 5, जिडिपी 8 र जिडिपी 9 हैन, यी जातहरू अब नेपाली नाम हामीले किमुगाउँ केराउ राख्ने विचार गरेका छौँ। त्यो किमुगाउँ केराउ राखेर हामीले प्रस्ताव गरेर त्यो जात नेपाली किसानले पाउनेछन् र त्यसबाट आर्थिक लाभ लिनेछ भन्ने हामीलाई विश्वास लागेको छ। र जातहरूको जुन बिउको स्रोत छ त्यो पनि स्रोत हामीले यसै केन्द्रमा राखेर त्यसको बिउ उत्पादन प्रजनन बिउदेखि लिएर मूल बिउ पनि हामीले किसानहरूलाई दिनेछौँ र त्यसको उत्पादनको लागि अरू सहकारीबाट मूल बिउ के अरे यो उन्नत बिउहरू गर्नेछ भन्ने विश्वास छ। र यो गरेर केराउको जुन भेराइटीमाथि बाहिरको जातमाथि जुन नेपाली किसानहरूको त्यो डिपेन्ड माने एकदम परनिर्भरता थियो त्यसलाई हटाउने छ र त्यो हटाइसकेपछि आफ्नैले जात गरेको विकासको खेती हुनेछ र खेतीपछि आर्थिक उन्नति बढ्नेछ र बजारमा राम्रा गुणस्तरको केराउ जो उपभोक्ताले पाउनेछ भन्ने विश्वास हामीलाई लागेको छ। र यसरी गर्दाखेरिमा केराउ नेपालको तरकारी बाली मध्येमा एकदम मन पराउने तरकारी बाली हो र यसको मूल्य पनि अरू तरकारीको भन्दा बढी नै हुने, इभन हामीले बेमौसममा उत्पादन गर्न सक्यो भने यसको मूल्य बजार नर्मल मूल्यभन्दा 3 गुणा बढी मूल्य हुने भएको हुनाले यो सबै तरिकाबाट हामीले यसको अनुसन्धान गरिरहेछौँ। अफ सिजन पनि गर्ने र यो मौसममा पनि गर्ने र जसले गर्दाखेरि नेपालको कृषिमा यो केराउले अलिकता राम्रो भूमिका खेलोस् भन्ने हाम्रो चाहना छ। अब यहाँको अनुसन्धान मात्रै गरेर भएन, यो त अब हामीले भेराइटी रिलिज गरेपछि यो देशभरिको लागि हुन्छ। त्यसको लागि यसको हाम्रो यहाँ त राम्रो भयो भयो, यसको साथसाथै तराईमा कस्तो हुन्छ, पहाडमा हिमाली जिल्लामा कस्तो हुन्छ, त्यसको लागि हामीले तराईका जिल्ला सुनसरीको तरहरामा र नेपालगञ्जको खजुरामा पनि हामीले अनुसन्धान गरेका छौँ। त्यसको साथै रिभर बेसिन एरिया भनेको खोज बेसीमा यो सुर्खेतमा पनि हाम्रो अनुसन्धान भइरहेछ, ती भएको छ। त्यसपछि उच्च तल्लो पहाडमा मालेपाटन पोखरा मालेपाटनमा हामी अनुसन्धान गरेका छौँ र साथसाथै मध्य पहाडमा लुम्ले, कास्कीको लुम्लेमा र धनकुटाको पाखरीबासमा पनि हामीले यसको अनुसन्धान गरेका छौँ र उच्च पहाडमा जुम्लामा पनि यसको अनुसन्धान भएको छ। यी सबै ठाउँमा यी जात राम्रा पाएका छौँ हामीले। यहाँ जत्तिकै कोसाको लम्बाइ, कोसाकोमा हुने दाना सङ्ख्या, त्यसपछि कोसाको खानामा मिठोपन, त्यसपछि त्यसको भनौँ न त्यो सुक्खा दाना उत्पादन, यी सबमा यो जात राम्रो छन्। र यसरी तपाईँको अरू लोकलसँग हामीले तुलना गर्दाखेरिमा लोकल भनेको तरकारीको लागि जुन केराउको थियो त्यो बाहिरबाट पहिला भित्रिआएको थियो, सिक्किमबाट। अर्केल भनेको युरोपियन कन्ट्रीबाट आएको भेराइटी हो र यो अर्केल पहिला मोडर्न 1 मोडर्न 2 थियो भेराइटीहरू, ती सबै बाहिरकाबाट आएको थिए। ती मोडर्न 1 मोडर्न 2 चाहे अर्केल यिनीहरू अर्ली जातका माने छिटो फल्ने जात भएर उत्पादन त्यति राम्रो थिएन। त्यही भएर किसानहरूलाई अलिकति बढी उत्पादन दिने खाले जात चाहिएको थियो र मध्यम खाले मध्यम बाली भएको हुनाले यो हाम्रो लोकलभन्दा तुलनात्मक रूपमा धेरै राम्रो भएको हुनाले यो जात राम्रो छ। र लोकलको तुलनामा जस्तो हजुरले भनेअनुसारबाट लोकलको आफू आफ्नै नामले छ, कोही दैलेख लोकल राख्यो होला, कोही डोटीले होला, काहीँ कुन पहाडमा आफ्नो जात नाम दिएछन्। केराउ मात्रै थियो, तर लोकल नाममा त्यस्तो कुनै जातहरू त्यहाँ थिएन विकसित भएको।
ए, यो केराउ भनेको नेपालको रैथाने जात होइन, यो बाहिरबाटै आएको हो।
बाहिरबाट यो तरकारी खाने भेराइटी बाहिरबाट आएको हो, तरकारी खानको लागि। हामी सानो गेराउ केराउ त्यो सानो गेराउ खान्थ्यौँ पहिला होइन, त्यो सानो गेराउ हाम्रो लोकलै हो, तर यो केराउवाला बाहिरबाट आएको हो।
अनि अहिले त्यो सानो गेडा छ कि छैन सर?
हामीसँग सानो गेरा त यहाँ राखेको छैनौँ, किसानको खेतबारीमा अलरेडी गरिरहेछ, खाइरहेको हुन्छ। नयाँ जातको पनि युज गरेको छ, त्यसको क्रसिङमा युज गरेका छन् र क्रसिङमा युज गर्दाखेरिमा हाम्रो क्रसिङ गर्ने पहिला यहाँका प्रमुख हुनुहुन्थ्यो र उहाँ पनि बागवानी विज्ञानी हुनुहुन्थ्यो। उहाँले बाली प्रजननमा पिएचडी गरेर आएपछि केराउमै गर्नुभएको थियो। डाक्टर तुलबहादुर पुन सरले यहाँ लोकल विकासी जातहरूसँग क्रस गराएर लगभग 100वटा बढी जातहरू निकालेका थिए। ती 100वटा जातहरूको टेस्ट गर्दाखेरिमा यहाँ 10वटा उहाँले सिलेक्सन गरेर राम्रो जातहरू छोडेर जानुभएको छ र त्यो 10वटा जातमध्ये पनि हामीले दुईवटा जात तिनवटा जात अब राम्रो जात पाएकोलाई अब हामीले यो विकासको क्रममा जातीय को रजिस्ट्रेसन रिलिजमा जाने हाम्रो योजना छ।
कुनै कृषि बालीको उन्नत बिउ गुणस्तरहीन हुन जाँदा कृषि उपजमा हानि पुग्ने क्षेत्रफल भन्दा प्रजनन बिउ गुणस्तरहीन हुँदा हानि पुग्ने क्षेत्रफल धेरै ठुलो हुन्छ, किनकि अधिकांश प्रजनन बिउ नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतका निकायहरूले उत्पादन गर्ने गर्छन्। यस्तो प्रजनन बिउ कृषक समूह, कृषि सहकारी संस्था र बिउ उत्पादक कम्पनीहरूमा जान्छ। यी समूह, संस्था र कम्पनीहरूबाट पुनरुत्पादित प्रजनन बिउ मूल बिउका रूपमा कृषकसम्म पुग्छ। कृषकले आफै पुनरुत्पादन गरेको मूल बिउ उन्नत बिउ बन्छ। उन्नत बिउको गुणस्तरीयता समेत प्रजनन बिउको गुणस्तरीयतामा निर्भर हुने हुँदा नार्क अन्तर्गतका निकायहरू यस बिउको उत्पादन गर्दा गुणस्तर कायम राख्ने काममा पूरा सावधानी अपनाउने गर्छन्। बागवानी अनुसन्धान केन्द्र दैलेखले खेती प्रचलनमा रहेका केराउ जातहरूको प्रजनन बिउ उत्पादन गर्दै आएको छ।
हाम्रो अफिसको दायित्वभित्र पर्ने हामीलाई नेपाल सरकारले म्यान्डेट दिएको एउटा जात अनुसन्धान तथा प्रविधि विकास गर्ने प्रविधि, अर्को हाम्रो स्रोत बिउ बेर्ना उत्पादन गर्ने जिम्मेवारी तथा त्यसलाई प्रचार प्रसार गर्ने जिम्मेवारी त कृषि विकास कार्यालय छ। केही हदसम्म हामीले पनि गर्नुपर्ने हुन्छ। जुन प्रविधि भएका विकास भएको प्रविधिहरूको विकास गर्ने र स्रोत बिउको मुख्य स्रोत नार्कका विभिन्न केन्द्रहरूलाई दिएको छ। त्यसमध्ये हामीलाई नार्कले केराउको बिउ उत्पादन यो मध्यपश्चिम र सुदूरपश्चिम जुन जिल्लाहरू छन् ती जिल्लाहरूमा स्रोत बिउ, केराउको स्रोत बिउको लागि जिम्मेवारी दिएको हुनाले नेपाल सरकारबाट सिफारिस भएका जातहरू जुन पहिले हाम्रा अनुसन्धानकर्ताहरूले सिफारिस गरिसकेका जात सिक्किम लोकल, त्यो लोकलको बिउ उत्पादन मध्येमा पनि बिउका विभिन्न प्रकार हुन्छन्। ती प्रकार मध्येमा उच्च गुणस्तरका बिउ जुन प्रजनन बिउ भन्छन्, प्रजनन होइन, त्यो प्रजनन बिउको हामीले उत्पादन गरेर यस भेगमा रहेका सरकारी फार्म चाहे सहकारी किसानहरूलाई, समूहमा आबद्ध किसानहरूलाई हामीले बिउ गुणस्तरको बिउ उपलब्ध गराउनुपर्छ। त्यस अन्तर्गत हामीले यो केराउको सिक्किम लोकल र अर्केल जातको प्रजनन बिउ र बिउ उत्पादन गरेर हामीले यस केन्द्रबाट सरकारी फार्म जस रुकुममा छ एउटा तरकारी विकास फार्म, त्यसलाई हामीले सालसालै हाम्रो माथि आश्रित छ, त्यसलाई हामीले बिउ उत्पादनको लागि दिनुपर्छ। त्यस्तै गरी विभिन्न सहकारीहरू छन्, यहाँ गोठपाडा छन्, अरू सहकारीहरू छन्, त्यसलाई हामीले माग भर अनुसारबाट र इभन सियान भन्ने हुन्छ, के अरे सियान नेपाल राष्ट्रिय स्तरमा जो बिउ बिजन सम्बन्धी कार्य गर्छ, त्यो पनि हामीसँग साल बसाली यहाँबाट केराउको बिउ लिने र हाम्रो दायित्वभित्र पर्ने भएको हुनाले केराउको मूल बिउ र जात सिक्किम हामीले उत्पादन गर्ने गरेका छौँ र उत्पादन अनुसारबाट बिउ उत्पादन गर्दाखेरिमा हामीले यसलाई विभिन्न क्राइटेरियाहरूमा राखेर एकदम त्यसमा कुनै रोग किरा लाग्न दिनु भएन, त्यसमा कुनै तपाईँको त्यो न्युट्रिसनल डिफिसियन्सी हुन्छ, खाद्य तत्त्वको कमी नभइकन जुन यसको जुन दानाको जुन साइज हुन्छ, चाहे यसको दानाभित्र यो कोसाको साइज हुन्छ, कोसाको कलर हुन्छ, कोसाभित्र भएको दानाको साइज अनि साइजको फेरि यो साइज टिपेसकेपछि त्यसलाई राम्रोसँग क्योरिङ भनौँ न, यो हार्भेस्टिङ गरिसकेपछि त्यसको बिउ बनाउने जुन सुकाएर बिउ बनाउने जुन प्रविधि हुन्छ त्यसलाई बनाएर त्यसपछि हामीले त्यो बिउ उत्पादनलाई प्रविधि अन्तर्गत सबै टेक्निकहरू अपनाएर हामीले उत्पादन गरेको बिउलाई हामीले विभिन्न समूहमा दिने गर्छौँ। जस अन्तर्गत हामीले अहिले के यो हाम्रो यो केराको सिक्किम जातको बिउ उत्पादन गरेको प्लटमा छौँ। यो प्लट हेर्दाखेरिमा हामीले यहाँ हेर्न सक्नुहुन्छ, यसमा कुनै किसिमको तपाईँले न रोग लागेको छ, न किरा लागेको छ, न कुनै किसिमको खाद्य तत्त्वको कमी हेर्न सक्नुहुन्छ। एकदम जुन यसको जातीयता गुण छ नि, पातको साइज, दानाको कलर, दानाकोमा भएको मोटापन होइन, दानाको लम्बाइ, यी सबै एक नासको देख्न सक्नुहुन्छ। त्यस हिसाबले यसले हामीले यो मूल बिउमा र प्रजनन बिउलाई पनि हामीले अझै यसमा भएकालाई हामीले रातो धागा बाँधेर राम्रालाई हामीले बाँधेर त्यसपछि त्यसलाई अलग्गै हार्भेस्ट गरेर त्यसलाई फेरि प्रजनन बिउ बनाउँछौँ र त्यो गरिसकेपछि ती उत्पादन भएको बिउ यस भेगका अघि नै मैले भने यो जिल्लाहरूमा दैलेख होइन, जाजरकोट, रुकुम, अछाम होइन, इभन कालीकोटका किसानहरू आउँछन्, सहकारी समूहहरू आउँछन् र राष्ट्रिय स्तरमा सियान भन्छ, Seed Entrepreneur Association of Nepal, त्यसले पनि हामीसँग बिउ लिएर जान्छ र देशभरि यसको बिउ फेरि उनीहरूले वितरण गर्छ हामीबाट लगेको बिउहरू होइन, र विभिन्न बिउ उत्पादक समूहलाई दिएर उनीहरूले फेरि उन्नत बिउ उत्पादन गरेर किसान लेभलमा खानको लागि केराउको उत्पादन गर्नको लागि तिनीहरूले बिक्री वितरण गर्ने भएको हुनाले यो हाम्रो दायित्व भएको पर्ने र यो हामीले त्यस हिसाबले यो केराउको बिउलाई हामीले उत्पादन गरेका छौँ। र केराउको बिउको साथसाथै हामीले केराउको जातीय परीक्षण पनि अघि त्यसबारेमा हामीले भनिसक्यौँ। साइड बाई साइड हामीले जातीय परीक्षण र जातीयको विकास पनि गर्नुपर्ने भएको हुनाले गरिरहेछौँ। अहिले हामीले मुख्यतः दुईवटा जातमा हामीले बिउ उत्पादन गरिरहेछौँ। एउटा सिक्किम स्थानीय लोकल र अर्को अर्केल भेराइटी जुन छिटो 75 दिनमा हुन्छ, रेडी हुन्छ, 75-80 दिनमा रेडी हुन्छ खानलाई। यो चाहिँ 120 दिन लाग्छ यसमा, त्यसमा चाहिँ छिटो हुन्छ। र त्यसको उत्पादन एउटा सिद्धान्त के हुन्छ, जति छिटो जुन बाली हुन्छ नि त्यसको उत्पादन सिद्धान्त कम हुन्छ। अधिराज्यभरिमा अहिले केराउको खेती गर्ने भनेको सिक्किम लोकल र अर्केलको हो, मोस्ट लगभग 90% किसानहरूले, होइन। अब त्यसको रिप्लेसको सट्टामा हामीले अघि नै म जिडिपी 5, जिडिपी 8, 9 जुन हामीले अब यसको रिप्लेसको सट्टामा त्यो हामी जात दिन गइरहेछौँ। तर अहिलेसम्म नेपालमा केराउको खेती भनेको यही सिक्किम लोकल पहाडमा, होइन, पहाडमा यो सिक्किम लोकलको हुन्छ। सिक्किम लोकलले 70% एरिया अकुपाई गरेछ भने अरू जुन मोडर्न भने चाहिँ अर्केल जातहरूले 20% 25% छ र पहाडमा खेती हुने जातको भनेको सिक्किम लोकल नै हो।
त्यो अर्को अर्केल भन्ने तराईमा हुन्छ?
न, पहाडमा पनि हुन्छ, तर त्यसको कम उत्पादन छ, एकपटक फल्छ, झुप्पा फल्छ, त्यसपछि जान्छ। तर यो लगातार कन्टिन्युस तपाईँको फलिरहेको हुन्छ। फल तपाईँले हेर्न सक्नुहुन्छ, यसमा फल लागे पनि अर्को फ्लावरिङ भइरहेछ, त्यसमा पोड फर्मेसन भइरहेको हुन्छ।
नेपालले अन्य देशहरूबाट आयात गर्ने वस्तुहरूमध्ये कृषि उपजहरूको हिस्सा 17% रहेको तथ्याङ्क छ। आन्तरिक उत्पादन न्यून हुने हुँदा नेपालमा उपभोग हुने केराउको ठूलो हिस्सा पनि आयात हुने गरेको छ।